ढाकाटोपी लगायो अनि नेपाली भइहाल्यो। ढाकाटोपी लगाउने बित्तिकै नेपाली हुन्छ। त्यो छदमभेसी अवस्थाबाट देश गुज्रिरहेछ। कम्तीमा नेपाली यस्ता छदमभेसी भन्दा त अंग्रेजहरू राम्रा थिए, जो इन्डियामा शासन गर्थे उसले सिधै भन्थ्यो ब्रिटिस सरकार, ब्रिटिस इन्डिया कम्पनीको सरकार भन्थ्यो, कम्पनीको कानुन भन्थ्यो, ब्रिटिशकै पोसाक बनाउँथे। तर आज नेपालमा नेपाली पोसाक लगाउने, नेपाली टोपी लगाउने काम विदेशीले गर्छ। मुखमा राम राम, बगलीमा छुरा, देखाउने दाँत एउटा, चपाउने दाँत अर्को। यो छदमभेसी अवस्था डेन्जरस छ। यसले नेपाललाई बर्बाद गर्दैछ। यसलाई चिन्न जरुरी छ। हामी सतहमा गएर केही पनि गर्न सक्दैनौँ। अहिलेको संविधान हामी भन्न सक्छौँ स्वरूपमा खिचडी चरित्रको छ। यसको प्रवृत्ति चरित्र लुटकारी छ। यसको पक्षपोषण नेपाली जनताको होइन, विदेशीहरूको छ, विदेशी भगौडाहरूको छ, विदेशी इन्ट्रेस्टमा यहाँ काम हुन्छ। कसैलाई यस्ता भ्रम छ भने आँखाबाट आँख खोल्न म भन्छु। प्रभु शाह कुनै पूर्वाग्रहमा बोलिरहेको छैन। म कुनै आग्रह पूर्वाग्रहमा हिँड्ने मान्छे पनि होइन। यो संविधान व्यवस्थाको लागि मैले ठुल्ठुला लडाइँ लडेको छु। नेपालको बदलावको लागि नेपाली जनताले ठुलो त्याग गरे, ठुलो लडाइँ लडे। प्रभु शाह भनेको एउटा जिन्दा शहीद हो, भाग सम्झीले बचेको मान्छे हो प्रभु शाह। यातनाको एउटा किताब हो प्रभु शाह, एउटा कथा हो यातनाको प्रभु शाह। म सेनाको झन्डै वर्षौको यातनाको शिकार भएर बेपत्ता भएको मान्छे, जसको कुनैको कसैको आँख पनि थिएन, प्रभु शाह बाँचेका होला। यसरी वर्षौं सेनाको हिरासतमा बिताएको यातनाको एउटा ठुलो कीर्तिमान कायम गरेको मान्छे जो प्रभु शाह नेपालको बदलावको लागि लडे। म ती नेताहरूलाई भन्न चाहन्छु, जुन बेला प्रभु शाह लडिरहेका थिए जनआन्दोलनमा, विभिन्न आन्दोलनमा, जनयुद्धमा तपाईँले के गर्दैन त्यो पनि दुनियाँले हेरेको छ। म संविधान निर्माणदेखि सुरुदेखि लास्टसम्मको अनुभवी मान्छे हो। म यो भ्रममा नपर्नु होला ज्ञानेन्द्रजी, म अलग झलक जित्ने मान्छे होइन। कहीँले लाग्यो होला एउटा संविधान सभा जित्यो अर्कोमा हार्ने प्रभु शाह होइन। 63 सालदेखि लगातार संविधान निर्माणको प्रोसेसमा छु। यही व्यवस्था बदलावको लागि लडेको छु। नेपाली जनताले देशमा लोकतन्त्रको लागि लडेका थिए, संघीयताको लागि लडेका थिए, गणतन्त्रको लागि लडेका थिए, समानुपातिक प्रतिनिधित्वको लागि लडेका थिए, धर्मनिरपेक्षताको लागि लडेका थिए। त्यसको एङ्गलबाट एकचोटि समीक्षा गर्नुभएको छ? पोजिसन कहाँ छ? संविधान सभामा प्रभु शाह मेजर भूमिका थियो, समितिको सभापति थिए, म मसौदा समितिमा थिएँ र मैले राजीनामा दिएँ। राप्रपा पार्टी त्यति बेला 20 सिटै थिए। राप्रपा पार्टीको तपाईँ त्यति बेला हुनुहुन्थेन, तर साथीहरू थियो धेरै जोरदार, तपाईँ जस्तै ठुलो आक्रामक हैसियतमै प्रस्तुत हुन्थ्यो, तर हात्ती आए हात्ती आए जस्तो पुष्ट गर्नुहुन्थ्यो। यो संविधान राप्रपाले विरोध गर्ने नैतिक आधार छैन, त्यति भन्न चाहन्छु। म माओवादीबाट संविधान सभा सदस्य र माओवादी पार्टीको व्हिप आदेशलाई तोडेर 601 सांसदमा एउटा प्रभु शाह हो जो यस संविधानलाई भगौडा दलालको पक्षपोषण गर्ने, देशलाई बर्बाद गर्ने, नेपाली जनताको संविधान है धोकाको दस्तावेज भनेर मैले विरोध गरेको मान्छे हो। यसमा सिग्नेचर गरेको छैन प्रभु शाह। त्यति बेला एकचोटि कल्पना गर्नुहोस् त, 601 एकातिर भइराख्दा प्रभु शाहलाई कसरी त्यसमा काम गर्न सहज थियो होला? माओवादी पार्टीबाट संविधान सभा सदस्य जितेको माओवादीले सदस्यता खारिज गरिराख्दा कसरी त्यहाँ काम गरे होला अन्दाज गर्नुहोस्। म त्यति बेला कुनै राजनीतिक स्ट्यान्ड गरिनँ। राजनीतिक स्टन्ट गर्ने परिपाटी छ। यहाँ संविधानमा सही गर्न व्यापार गर्न जान्छ। म कुनै बोर्डरमा जाने नेपालको हितमा काम गर्ने प्रभु शाह पनि होइन, बोर्डरमा नाटक गर्ने प्रभु शाह होइन। मैले नेपाली जनतामा छोडेँ। मेरो अन्तर्मनले भन्यो मैले देशमा रगत बगाएर आएको छु, देशको जनताको लागि संविधान बनाउन खोजेका थिएँ, प्रचण्डले गद्दारी गर्यो, म गद्दारको शिकार हुन सक्दैन, त्यसको साक्षी किन बस्न सक्दैन। म जनताको प्रतिबद्धतालाई, जनताको सपनालाई कायम राख्छु भनेर मैले सिग्नेचर गरेर त्यसमा मलाई गौरव छ। राष्ट्रपति कहाँ ताकमा झुन्ड्याइएका थिए संविधान सभा सदस्यहरूलाई, तर प्रभु शाहको तकमालाई आपराधिक सम्मानको भागीदार बनाउन चाहिन। त्यसैले भनेको थिएँ मैले संविधान आज होइन, 72 सालको स्मरण गराउन चाहन्छु साथीहरूलाई। आजको 10 वर्षको अन्तरालमा एकचोटि समीक्षा गर्न जरुरी छ। मैले भनेको थिएँ नेपालमा जो लोकतन्त्रको लागि हामी लडेका थियौँ, नेपालमा लोकतन्त्रको ठाउँमा दलतन्त्र बनाए। आज उहाँले एउटा सानो व्याख्या गर्दै हुनुहुन्छ। मैले आज होइन, आजभन्दा 10 वर्ष अगाडि भनेका थिएँ नेपालमा लोकतन्त्र रहेन, दलतन्त्र भयो। प्रभु शाहले भन्यो लोकतन्त्रमा निर्वाचित संस्थाको सुप्रिमेसी हुन्छ। नेपालमा लोकतान्त्रिक जनप्रतिनिधिहरू जो जनताबाट निर्वाचित छ त्यो डोमिनेट छ। अहिले तपाईँले म उदाहरणको रूपमा सुनाउन चाहन्छु, कुनै पनि पार्टीमा दलको नेतालाई दुईटा पद छ। राप्रपाको एउटा अध्यक्ष हुनुहुन्छ, उहाँ दलको नेता पनि हुनुहुन्छ। एउटा केपी ओलीजी दल नेता पनि हुनुहुन्छ, पार्टीको अध्यक्ष पनि हुनुहुन्छ। दल नेता भनेको 27-28 लाख मत, जो एमालेको 28 लाख मत परेको थियो, 28 लाखबाट निर्वाचित सांसदको नेता हो, दल नेता, र 5 लाख पार्टी सदस्यको बलमा जितेको पार्टी अध्यक्ष हो केपी शर्मा ओली। पार्टी अध्यक्ष माथि हो कि दल नेता माथि हो? त्यो नेपालमा बनाइयो पार्टी नेता माथि। अहिले उपेन्द्र यादव हेरिराख्नु भएछ, 12 सिटमा 7 सिटे अशोक राई हराएर बसिरहेका छन्, 5 सिटेहरू कहाँ पुगेका छ तपाईँ हेरिराख्नु भएको छ। जनप्रतिनिधि अहिले डोमिनेट भयो। पञ्चायत कालमा त्यसरी जसरी राजाबाट डोमिनेट थिए, स्वतन्त्र थिएन, जनताको अभिमतलाई बाहिर प्रस्ताव स्थापित गर्न सक्दैन थिए, त्यसरी अहिलेको जनप्रतिनिधिहरू कारिन्दा भयो। मैले यो संसदलाई लोकतन्त्रको मन्दिर भनेका छैनन्, दलहरूको कारिन्दाको समारोह भनेका छु। यसलाई विचार गर्न भन्छु, आज भनेको होइन। तपाईँ लोकतन्त्र भन्नुहुन्छ भने अहिले ब्यालेट त तपाईँहरूको भर्खर चुनावमा 4वटा ब्यालेट लिनुभएको थियो। म तपाईँसँग सोध्न चाहन्छु, तपाईँको 4वटा ब्यालेटमा दुईटा समानुपातिक र दुईटा प्रत्यक्ष, खासै प्रदेश र सांसद, 4वटा ब्यालेटमा हाल्नुभयो। त्यही दिनको साँझको काउन्टिङबाट प्रत्यक्षको रिजल्ट पत्ता लाग्यो, तपाईँको भोटबाट को जिते, तर समानुपातिकबाट को जितो थाहा भन्न सक्नुहुन्छ? नेपाली जनताको ब्यालेटबाट, समानुपातिक ब्यालेटबाट को सांसद बने भन्न सक्नुहुन्छ? जो आमाले आफूले जन्माएको छोरा चिन्दैन, त्यो आमाको सेवा त्यो छोराले कसरी गर्छ, एकचोटि विचार गर्न भन्छु। त्यति बेलै भनेको थिएँ, तपाईँ आज हेरेर भनिराख्नु भएको छ प्रभु साथ त्यति बेला त्यो प्रणालीको अध्ययनबाट मैले भने कि यो लोकतन्त्रप्रति घात भयो। जनताहरू जनताको लोकतन्त्रको लागि लडेका थिए, पार्टीका नेताहरूले दलतन्त्र बनाए, त्यो ठुलो गद्दारी गरे, मैले त्यसको विरोध गरेँ। संघीयताको लागि जनता लडेका थिए, संघीयता जरुरी छ। नेपाल जस्तो विविधताले भरेका, असमानताले, उत्पीडन विभेदले भरेको समाजलाई एकताबद्ध गर्नु संघीयता आवश्यक छ हामी भनेका थियौँ, तर संघीयतालाई पहिचान र अधिकारविहीन बनायो। नेपालमा 761वटा संघीय इकाइ बनाइयो, 761वटा सरकार। पत्रकार साथीहरूलाई म विशेष आग्रह गर्न चाहन्छु, यही छेउमा चाइना छ र यही छेउमा इन्डिया छ, दुनियाँको सबभन्दा ठुलो जनसङ्ख्या भएको दुई देश, जहाँ 141 करोड जनसङ्ख्या छ। नेपाल जस्तो 3 करोड जनसङ्ख्या भएको होइन, सानो देश पनि होइन, विशाल देश जहाँ 141 करोड जनसङ्ख्या छ चाइनामा, जहाँमा 34वटा सरकार छ। इन्डियामा जम्मा 37वटा सरकार छ, अमेरिकामा जम्मा 51वटा सरकार छ, तर नेपालमा 761वटा सरकार। मैले त्यति बेला भनेका थिएँ, यो नेपाली जनतालाई डुबाउने संरचना खडा गरिँदैछ, त्यसलाई हामीले स्वीकार्य छैन भनेका थिएँ। 3 तहको संघीयता दुनियाँमा कहीँ पनि सुन्नुभएको छैन। अहिले मोबाइलको दुनियाँ छ, ग्लोबलाइज दुनियाँ छ, जहाँबाट जहाँको व्यवस्था तपाईँ सर्च गर्न सक्नुहुन्छ। कुनै पनि संघीय मुलुकमा 3 टायर छैन, राज्यलाई त्यसरी खण्डीकरण गर्न मिल्दैन, यसले अराजकता निम्त्याउँछ जो हामी हेरिरहेका छौँ। प्रभु साहब त्यति बेलै भनेका थिए। समानुपातिक प्रतिनिधित्व दुनियाँमा अल्पसंख्यकको लागि हुन्छ। हाम्रो नेताजीहरूले पहिचानवादीले डोमिनेट गर्नुभयो। मैले आग्रह गर्न चाहन्छु, यहाँ जो नेताजीहरूले शासकलाई आरक्षण बनाए, यदि साँच्चीकै जनजातिको लागि, दलितको लागि, गरिबको लागि थियो भने ब्राह्मण खसको लागि समानुपातिक हुँदैन थियो। यहाँ बेइमानी भयो। दुनियाँमा कहीँ पनि शासक जातिलाई आरक्षण हुँदैन, कहीँ पनि हुँदैन। जति बनाउनु भएको छ शासक जातिलाई आरक्षण यहाँ नेपालमा सुरु भयो। दुनियाँमा नभएको प्रथा नेपालमा सुरु गर्नुभयो। प्रभु साहब त्यति बेला भनेका थिए, यसले समानुपातिक प्रणालीको हुरुमत लियो, यसलाई बिगाड्यो भनेका हामी थियौँ। त्यति बेला दुनियाँमा कहीँ पनि एक देशको नागरिक एउटा नागरिकता लिन्छ, नेपालमा दोहोरो नागरिकताको प्रणाली ल्याउनु भयो, विदेशीलाई नागरिकता दिने प्रणाली ल्याउनु भयो। विदेशीलाई नागरिकता, अमेरिकन नागरिकता लिएकोलाई फेरि नेपाली नागरिकता दिने, त्यसलाई के भन्छ? के ढाकाटोपी लगाउँदैमा जे पनि हुन्छ? प्रवृत्ति चिन्नु पर्दैन, उसको सोच चिन्नु पर्दैन, उसको कर्म हेर्नु पर्दैन। तर आज जसरी टोपी हेर्दैमा, फेस हेर्दैमा हामी जसरी बहकिरहेका छौँ, त्यति बेला मैले भनेको थिएँ यो भगौडाहरूको संविधान बन्यो। दोहोरो नागरिकताको प्रावधान नेपाललाई डुबाउने प्रावधान हो। अहिलेसम्म जुन नेताले भनेका थिए दोहोरो नागरिकता दिएपछि लगानी आउँछ, त्यो नेताले सोध्न चाहन्छु, नागरिकता पनि प्रावधान ल्याउनु भयो, नागरिकता पनि बाँड्नुभयो, अब देखाउनुहोस् कतिवटा लगानी आयो। अमेरिकन लगानी ल्याउन के नागरिकता काफी हो? अमेरिकन नागरिकता लगानी ल्याउन अमेरिकन सरकारको कानुन चाहिन्छ, अमेरिकन सरकारको अनुमति चाहिन्छ। दुनियाँलाई यति बुझेको कुरा पनि ढाँटेर ढाँटेर देशलाई बेच्ने जो खेल भयो, प्रभु शाहलाई स्वीकार थिएन, मैले विरोध गरेँ। त्यति बेला मैले भनेको थियो छदम बेसी संविधान हो, हेर्नलाई सबै थोक छ तर केही पनि हुँदैन। बन्ध्याकरण गरिएको, यदि कोही मान्छेलाई बन्ध्याकरण गरिदिनु भयो भने उसले सन्तानको उत्पादन गर्न सक्दैन। त्यस्तै अहिलेको संविधानमा सबै थोक छ तर केही गर्न सक्दैन। कोही साथीले आएर मजाले भन्नुभयो संशोधन गर्नुपर्छ, संविधान त ठिकै छ, आचरण खराब छ। म भन्छु फ्याक्ट्री जस्तो हुन्छ उत्पादन त्यस्तै हुन्छ। फ्याक्ट्री राम्रो छ भने उत्पादन राम्रो हुन्छ। बबुर रोप्यो भने बबुरै फल्छ, आँप रोप्यो भने आँप फल्छ। आँप रोपेर लिची फलेको दुनियाँमा हेरेको छैन। यदि संविधान व्यवस्था राम्रो भएको भए परिणाम राम्रो हुन्थ्यो। आज छदमबेसीहरूले नाटक गर्दैछ, व्यवस्था राम्रो छ, खालि नेता राम्रो भएन, यस्तो दुनियाँमा हुन्छ?
यदि चिनी फ्याक्ट्रीमा म्यानेजर खराब भयो भने के रक्सी निस्किन्छ र? फ्याक्ट्री जस्तो हुन्छ त्यस्तै उत्पादन छ। यस्तो दुनियाँले बुझेका चिज पनि जसरी हामी लाटो भएर दुनियाँले भ्रमित गरिरहेछौँ, दुनियाँलाई भ्रम छरेर आफ्नो निस्वार्थ पुरा गरिरहेछ, त्यसलाई चिर्न जरुरी छ। र हामी सुरुदेखि भनेका छौँ, नेपालमा दलतन्त्र भयो, राजालाई हटाएर राजतन्त्रलाई हटाएर दलतन्त्र, दलका नेताहरू राजा बने, नेपाली जनता हेरिहाल्यौँ, उनीहरू मालामाल छ, जनता लाचार छन्, विदेशी भगौडाहरू राज गरिरहेछन् र जनता बर्बाद भइरहेछ। यो चिज हामीले चेन्ज गर्नुपर्छ। हामी भनेका छौँ जनताको शासन आएको छैन, लोकतन्त्र नेपालमा छैन, बदलावलाई सबै बिगाडिएको छ, नाउँमा मात्र बदलाव राखिएको छ, सारमा सबै विदेशी दलाल बनाइएको छ। त्यसलाई अन्त गर्न जरुरी छ र म विशेष आग्रह गर्न चाहन्छु, म कुनै पूर्वाग्रही मान्छे होइन। म जुन बेला संविधानमा सही गरिरहेको थिइनँ त्यति बेला पनि म पूर्वाग्रह थिएन, कुनै राजनीतिक स्टन्ट गर्नु थिएन, थिएको भए त्यति बेला पनि गर्थे। अहिले मलाई लाग्यो यी पार्टीहरूमा बसेर जनतालाई केही गर्न सकिन्न भन्ने लाग्यो मलाई। अहिलेसम्म पार्टी कसले छोड्छ? जसले अवसर पाएन, पार्टीमा स्थान पाएन, टिकट पाएन, केही ओहदा पाएन, तिनीहरूले पद छोड्छ। तर प्रभु शाहले जनतालाई केन्द्र बनाएर जहिले पनि सोच्दै आएको छु, देशलाई केन्द्र बनाएर सोच्दै आएको छु। मलाई लाग्यो कि यो ठुलो पार्टीको गाडीमा बसेर देशलाई केही गर्न सकिन्न भनेर जनताको पक्षलाई बलियो गर्नुपर्छ। आज जनता निराश र निरीह भएका छन्, लाचार भएका छन्, त्यसलाई मालिक बनाउन मैले नयाँ प्लेटफर्म खडा गर्नुपर्छ, बदलावको बाटो हिँड्नुपर्छ। हामी जुन जन्मेदेखि जनआन्दोलनमा जो त्याग गरेका छौँ त्यो ठुलो व्यापार भएका छन्, त्यसमा ठुलो गद्दारी भएको छ, त्यसलाई रोक्नलाई जोगाउनलाई मैले नयाँ बाटो हिँड्नुपर्छ भनेर आज हामी आम जनता पार्टी बनाएका छौँ। आम जनता पार्टी आम जनतालाई शासन बनाउने अभियान बनाएका छौँ। म आग्रह गर्न चाहन्छु समग्र देशवासीलाई एकचोटि बिना पूर्वाग्रह भएर सोचौँ। आज यी नेताहरू नाङ्गो भइसकेपछि, नेताका कुकर्म नाङ्गो भइसकेपछि अब कलाकारहरूलाई आफ्नो कभर बनाउँदैछ। संविधान दिवस मनाउनु, राष्ट्रिय एकता मनाउनु के के नाटक गरिरहेछ। मलाई लाग्छ मधेसमा एउटा भनाइ छ, हिन्दीमा उखान छ, जब गिदर की मौत आती है तो शहर की तरफ भाग। आज यो दरबारतिर गइरहेछ, नारायण हेटी राज दरबारतिर नेताजीहरूको यात्रा विनाशको यात्रा हुनेछ। कलाकारहरूले त्यसमा साक्षी किनारो नबन्नु। कलाकार एउटा सम्मानित ठाउँ हो। नेपाली जनता गनाइसके, नेपाली जनताले बुझिसके, नेपाली जनताले घृणा गरिसके, त्यस चिजलाई तपाईँ बोक्नतिर नजानुहोस्। पैसा सबै थोक होइन। आज कलाकारलाई सरकारी ढुकुटी देखाइ देखाइ झुट बोल्न लगाइरहेछ, झुट बोल्न लगाइरहेछ कि राष्ट्रिय दिवस हो यो संविधान राष्ट्रिय दिवस हो, विदेशीहरूको दिवस होला। विदेशीहरू यसमा खुसी छन्। आज नेताहरू एउटा एउटा देशको ठेक्कापट्टा लिएर एजेन्टको काम गरिरहेछन्। फलानु पार्टी फलानु देशबाट चलेका छन्, फलानु नेता फलानुबाट चलेका छन्, यो दुनियाँले बुझेको छैन र। यसरी खुलियाम जो व्यापार भइरहेछ नेपालमा, विदेशी दलालहरूको व्यापार, विदेशी सम्पत्तिहरू लुटेर दिन दहाडे विदेश लैजाने जो ठुलो खेल भइरहेछ, यसलाई रोक्नलाई अहिलेको व्यवस्था खारेज गर्न जरुरी छ। तपाईँको रगतमा थोरै पनि चिज मिसियो भने त्यो रगत शुद्धिकृत गर्नुपर्छ। तरकारीमा थोरै गोबर हालिदिनुहोस्, त्यो तरकारी काम नलाग्ने हुन्छ। त्यसरी यस संविधानमा एउटा पार्ट हटाएर व्यवस्था सुध्रिन्छ, अवस्था सुध्रिन्छ भन्ने कल्पना नगर्नुहोस्। यो संवैधानिक व्यवस्था खारिज गर्नुपर्छ। काम नलाग्ने संविधानले देशलाई बर्बाद गर्दैछ। देशप्रति कसैले माया छ भने यो संविधान खारिजीतिर जानुहोस्, अनि मात्र देश बनाउन सकिन्छ। यो संविधानमा हामी जो त्याग गरेका थियौँ जनआन्दोलनबाट, लोकतन्त्र नै चाहिन्छ। कयौँले लागेको छ यो लोकतन्त्र लोकतन्त्र होइन, कहीँबाट यो भ्रम हुनुहोस्। यो बदलावका सबै चिजहरूमा बन्ध्याकरण गरिएका छन्, धोका गरेका छन्, गद्दारी गरेका छन्। यी सबै चिजहरू ठिक थिए। जो हामी जनआन्दोलनबाट लडेका यी इस्युहरू ठिक थिए। यहाँ जो व्यवहारमा बन्ध्याकरण गरिएकोले हामी परिणाम गलत हेरिरहेका छौँ, परिणाममा हामी बर्बाद भइरहेका छौँ। जति चर्चा गरे पनि सतही चर्चा हुन्छ। सारमा यति भन्न सक्छौँ, व्यवस्था खराब छ, यसलाई चेन्ज गरेन भने अवस्था चेन्ज हुँदैन। यतातिर सबैको ध्यान जाओस् भन्ने विचार।